विश्वकै सबैभन्दा ठुलो फुटबल प्रतियोगिता फिफा वर्ल्ड कप 2026 सुरु हुन गइरहेको छ। अहिले धेरै साथीहरूको एउटै प्रश्न छ कि मोबाइलबाट वर्ल्ड कप कसरी हेर्न सकिन्छ, नेपालमा कुन च्यानलले देखाउँछ, फ्रीमा हेर्न मिल्छ कि नै भन्ने विभिन्न किसिमका प्रश्नहरू अहिले धेरै साथीहरूलाई उत्पन्न भइरहेको छ। पनि यस्तै प्रश्नहरूको जानकारी, जिज्ञासा, उत्तर खोज्दै हुनुहुन्छ भने म तपाईलाई आजको भिडियोमा आधिकारिक रूपमा हामीले आफ्नै मोबाइलबाट कसरी घरै बसेर हामीले फिफा वर्ल्ड कप 2026 हेर्न सक्छौँ सम्पूर्ण कुराहरू आजको भिडियोमा बताउने छु। सो अन्तिमसम्म भिडियोमा रहनुहोला। सो फिफा वर्ल्ड कप भनेको चाहिँ विश्वकै सबैभन्दा ठुलो फुटबल प्रतियोगिताको रूपमा हामीले लिन सक्छौँ। यसमा हजारौँ दर्शकहरूको भिडमा रहेर उत्कृष्ट खेलाडीका रोमाञ्चक खेलहरू हामीले हेर्न पाउनेछौँ। सो अब ढिलो नगरिकन कसरी चाहिँ हामीले फिफा वर्ल्ड कप 2026 मोबाइलबाट हेर्न सक्छौँ, सो त्यो कुरा म तपाईँलाई सिकाउनेछु। त्यसको लागि हाम्रो नेपालको लागि एउटा एप्लिकेसन प्रोभाइड गरेको रहेछ। सो मेरो मोबाइलको स्क्रिन सेयर गर्छु, यसमा हेर्नुहोला। तपाईँहरूले आफ्नो मोबाइल फोनको प्ले स्टोरमा गएर एउटा एप्लिकेसन तपाईँले सर्च गर्नुपर्ने हुन्छ। DGO भनेर तपाईँले सर्च गर्नुहोला। जस्ट DGO search गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यहाँ माथि एउटा एप्लिकेसन देखिन्छ। सो यसलाई इन्स्टल गरौँ सबैभन्दा पहिला। ल देख्न सक्नुहुन्छ मेरोमा इन्स्टल भइसक्यो। अब यसलाई हामी ओपन गर्छौँ। ओपन गरिसकेपछि अब यसमा हामीलाई के के कुराहरू माग्छ, सो त्यो कुराहरू हामीले यहाँ अपडेट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हामीले आफ्नो एउटा जिमेल एकाउन्टको थ्रु यो एप्लिकेसनमा लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि सम्पूर्ण विवरणहरू हामीले यसमै पाइहाल्छौँ। सो हामीले यसलाई कन्टिन्यू गर्दै जाउँ, नेक्स्ट गर्दै कन्टिन्यू गर्दै के के माग्छ अलाउ गर्दै जानु होला है। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिरबाट यो एप्लिकेसन खुलिसकेको छ। यहाँ डाउनलोड होइन, त्यसपछि गएर यहाँ my playlist more, यहाँ तपाईँले तल विभिन्न किसिमका अप्सनहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा एउटा यहाँनिरबाट साइडमा हाम्रो मोर भन्ने जुन यो अप्सन छ, जुन यो मोर लेखेको अप्सन, यसमा हामी क्लिक गर्छौँ र सबैभन्दा पहिला हामीले आफ्नो जिमेल आइडी थ्रु यहाँ लगइनबाट हामीले क्लिक गर्नुपर्ने हुन्छ। तल एउटा जिमेलको तपाईँले अप्सन देख्न पाउनुहुन्छ। सो यो जिमेलबाट तपाईँको फोनमा लगइन भएको जिमेलबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ। म एउटा जिमेलबाट यहाँ लगइन हुँदैछु। सो यहाँबाट लगइन भएँ। यसले केही समय लिन्छ र तपाईँको त्यसमा चाहिँ लगइन हुन्छ। फाइनल्ली मेरो यहाँ लगइन भइसक्यो। अब मैले यहाँनिरबाट मोरभित्र आएर हेर्न सक्छु, म यो एप्लिकेसनमा लगइन भइसकेँ। अब यसमा तपाईँहरूले ध्यान दिनुपर्ने है, यो एप्लिकेसन चाहिँ हामीले एप्लिकेसनको लागि सब्सक्रिप्सन लिनुपर्ने हुन्छ। सो यहाँ त्यसको लागि यहाँ सब्सक्राइब now भन्ने जुन एप्लिकेसन छ, सो यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि सम्पूर्ण विवरणहरू हामीले यहाँ पाउँछौँ। सो हामीले यहाँ हेर्न सक्छौँ है, फिफा वर्ल्ड कप चाहिँ अब हाम्रो 2026 को होइन यहाँनिरबाट हेर्नको लागि 3 मन्थको लागि हामीले नेपाली रुपैयाँ 549 रुपैयाँ चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब हामीले यतापट्टि फिफा वर्ल्ड कप होइन यो 3 महिनाको लागि हो, तर यसमा भनेको तपाईँले दुईवटा डिभाइसमा हेर्न सक्नुहुन्छ है। मोबाइल, टिभी तपाईँले यहीँ देख्न सक्नुहुन्छ। वेब भनेको होइन फुल एक्सेस यहीँनिर छ। सम्पूर्ण विवरणहरू कुन कुनमा कसरी तपाईँले हेर्न सक्नुहुन्छ। अघि हामीले 549 तिर्दाखेरि तपाईँले मोबाइलबाट एउटा मोबाइलबाट मात्रै हेर्न पाउनुहुन्थ्यो भने अब एउटै आइडी लगइन गरेर 999 तिर्यौँ भने चाहिँ हामीले दुईवटा डिभाइसबाट हेर्न सक्यो। त्यसपछि सपोर्टेड अन मोबाइलमा पनि सपोर्ट गर्यो। तपाईँको वेब भनेको तपाईँको ल्यापटपमा, तपाईँको वेबसाइटहरूमा सपोर्ट गर्यो होइन, तपाईँको स्क्रिन ल्यापटप ठुलो स्क्रिनमा सपोर्ट गर्यो। त्यसपछि अब हामी यता गएर हामीले 250मा चाहिँ हामीले 7 दिनको लागि मात्रै हेर्न पाउने रहेछौँ। सो सबै कुराहरू तपाईँले यहीँ पाउनुहुन्छ। यता हेर्दै गयौँ भने 199मा 7 दिनको लागि हामीले 3वटा डिभाइसमा पाउने रहेछौँ। त्यसपछि यहाँनिर तपाईँले 179मा पनि हेर्न पाउनुभयो एक दिनको। अब हामीले प्रत्येक दिन 199 तिर्नुभन्दा बरु 500 रुपियाँ, 549 तिर्ने 3 महिनाको लागि ढुक्क भयो, आफ्नो मात्रै फोन हुँदा होइन। हो यसरी अब यहाँबाट सबै जति पनि हामीलाई अप्सनहरू छन् त्यो अप्सनहरू हामीले यहाँनिरबाट पाउन सक्छौँ। मानौ मैले 7 दिनको लागि हेर्ने भए 199मा यहाँ अब चुज प्लान भन्ने जुन अप्सन छ यसमा क्लिक गरिसकेपछि अब यहाँ हामीलाई पेमेन्ट गर्ने माध्यमहरू दिन्छ। सो हामीले कनेक्ट आइपिएस होइन, भिसा, त्यसपछि ई सेवा, खल्ती विभिन्न माध्यमबाट अब हामीले जस्तै पेमेन्ट गर्न सक्छौँ। जस्तै मैले ई सेवाबाट गर्नु पर्यो भने म ई सेवामा जान्छु, कनेक्ट आइपिएसबाट गर्नु पर्यो भने सजिलै यहाँबाट पेमेन्ट गरेर मैले हेर्न सकिहाल्छु। एकदम सजिलो छ, केही छैन है। हामीले थोरै थोरै पेड चाहिँ गर्नुपर्ने हुन्छ। सब्सक्रिप्सन दिएर हामीले आफ्नै मोबाइलबाट तपाईँसँगै भएको मोबाइल फोनको प्रयोग गरेर सजिलै हेर्न सक्छौँ। र अन्तिममा तपाईँले ध्यान दिनुपर्ने कुरा है, कसरी हेर्न सकिन्छ। साथीहरूलाई धेरै फ्री फ्री भनेर फ्रीको भूत चढिराखेको हुन्छ यहाँनिर है, मैले देखेको फ्रीको भूत चढिरहेको हुन्छ। त्यो हिसाबले गर्दा हामीले गुगलतिर गएर फ्री भन्ने त्यो विभिन्न किसिमका वेबसाइटका फेक लिङ्कहरू हामीलाई दिइराखेको हुन्छ। हामी त्यसमा क्लिक गर्ने, हाम्रा व्यक्तिगत विवरणहरू हामीलाई त्यहाँ मागेको हुन्छ, हामी त्यो सबै कुरा फिलअप गर्छौँ। त्यो भनेको स्क्याम हुनसक्छ, तपाईँ फस्न पनि सक्नुहुन्छ, तपाईँको व्यक्तिगत विवरणहरू तपाईँको लिक हुनसक्छ। सो तपाईँलाई स्क्याम हुनसक्छ, तपाईँ फस्न सक्नुहुन्छ। फ्रीमा तपाईँले कुनै पनि कुराहरू हेर्न पाइन्छ भन्ने कुरा विश्वास नगर्नुहोस्। क्लिपहरू आउँछ होइन, अब अरूले लाइभ रेकर्डिङहरू गरेर प्रोभाइड गरेको हुन्छ, सो त्यो कुराहरू हेर्न सकियो बरु। तर एचडी क्वालिटीमा मोबाइलमा हेर्नको लागि हामीले डिजिओ एप्लिकेसनबाट हामीले सब्सक्रिप्सन लिनै पर्ने हुन्छ। तर फ्री भन्दैमा सबैतिर विश्वास नगर्नुहोस्, वास्तविक हो कि होइन, आधिकारिक हो कि होइन, सबै कुरा रिसर्च गरेर मात्रै तपाईँ त्यो कुरामा अगाडि बढ्नु होला। र तपाईँको नेटको स्पिडहरू पनि त्यही अनुसारको राम्रो हुनुपर्छ है। नभएदेखि एचडी क्वालिटीको हामीले सब्सक्रिप्सन लियो, त्यसपछि भिडियोहरू चाहिँ राम्रोसँग चल्दैन, त्यस्तो बेला हामीले त्यो क्वालिटी डाउन गरेर पनि हेर्न सक्छौँ। तर हाम्रो कम्तीमा पनि 5 एमबिपिएस भन्दा माथिको नेट भयो भने होइन, 4G 5G चल्ने नेटहरू भयो भने मात्रै हामीले चाहिँ राम्रोसँग चाहिँ वर्ल्ड कप हेर्न सक्छौँ। सो को को चाहिँ कसको फ्यान हुनुहुन्छ, वर्ल्ड कप हेर्न को को कति कति आतुर हुनुहुन्छ है। अब भोलिबाट हाम्रो जुनको 11 तारिकबाट हाम्रो वर्ल्ड कप सुरु हुँदैछ, जसमा 46वटा देशहरूले चाहिँ आफ्नो आफ्नो किसिमका उत्कृष्ट खेलहरू, विभिन्न किसिमका उत्कृष्ट खेलाडीहरूको उत्कृष्ट खेल हामीले हेर्न सक्छौँ। सो को को चाहिँ अब फिफा वर्ल्ड कप 2026 हेर्न इन्ट्रेस्ट हुनुहुन्छ, सो कमेन्ट गर्नुहोला र तपाईँलाई मैले दिएको जानकारी कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुने साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्छु। हस् त, नमस्ते।